यो चाहिँ परिपक्वमा हो। यो चाहिँ अब जस्तै भाले लागेपछिको अब गर्भधारणको चाहिँ अब ऊ अवस्थामा भएकोमा हो। अब यो तपाईँहरू यसमा देख्न सक्नुहुन्छ, यसमा 4पल्ट जन्मिसकेको छ। यो 9 महिना 4 गते चाहिँ यसलाई अब भाले लागेको अथवा ऊ दिएको छ होइन। यो चाहिँ ट्याक्क 112 दिनमा ब्याउँछ। 9 महिना 4 गते ऊ भएको चाहिँ 12 महिना 27 गतेको यो सबै समय तोकेर राखिएको हुन्छ। यसमा अटोमेटिक अब फोहोर पनि अटोमेटिक हुन्छ, अटोमेटिक छ होइन। अब मलमूत्रहरू चाहिँ अब सबै मुनि अटोमेटिक गएको हुन्छ यो मुनि। तपाईँहरूको र यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू दाना, अब दाना पनि अटोमेटिक रूपमा हुन्छ। यसमा तपाईँले कति केजी दिन केजी अनुसार गरेको हुन्छ, 1.5, यसमा चाहिँ 1.5 केजीको दरले दिएको छ अहिले। यसमा तपाईँहरूको दाना पनि अटोमेटिक सिस्टमबाटै अटोमेटिक हुन्छ यसमा। यो चाहिँ माउबाट छुट्याएको 1 महिनापछि माउ सँगसँगैबाट छुट्याएर राखेको अवस्था हो। यो चाहिँ जम्मा 1 महिना माउको साथमा राखेर यसलाई चाहिँ 1 महिनापछि चाहिँ यसरी छुट्याएर राखिन्छ यसलाई। यो चाहिँ हजुरको अब यो चाहिँ अब प्रचलित बिहे यो बच्चा जन्मिएको चाहिँ यो जम्मा कति 4 दिन भयो। यो चाहिँ अब तपाईँको यहाँ चाहिँ अब ब्याउनुभन्दा 10 दिन अगाडि यहाँ सारिन्छ बुङ्गुरलाई। र त्यसमा अब सुरक्षित यसमा अब बत्ती बच्चाको लागि व्यवस्थित र अब तापक्रम सही छ, 24 डिग्री सेल्सियसको तापक्रममा अटोमेटिक राखेको छ हुन्छ यसमा चाहिँ। यो चाहिँ यहाँ चाहिँ प्रसुति हुनुभन्दा अगाडि 10 दिन अगाडि यसमा ल्याइन्छ माउलाई र प्रसुति भएको 1 महिनासम्म चाहिँ हामी यो बच्चालाई चाहिँ यो खोरमा राख्नेछौँ। यसमा माउको साथ सुरक्षित अब हुन्छ यसमा भयो। यो विशेष आधुनिक खोर हो होइन। यसै आधुनिक खोरमा अब तपाईँले अब देख्न सक्नुहुन्छ विशेष सुविधा छ। अब यो दानाको रातो यो माथि देख्नुहुन्छ, यो दाना पनि अटोमेटिक यसमा स्विच सिस्टमबाट अब कति माना तपाईँले कति किलो दिने हो यसमा चाहिँ तपाईँले सेट गरेर राख्न सक्नुहुन्छ होइन, अटोमेटिक। हेर्नुहोस् यो बुङ्गुरको लागि चाहिँ विशेष 22 देखि 24 डिग्री सेल्सियसको तापक्रममा चाहिँ राखिन्छ होइन। यसको लागि चाहिँ फिक्स तापक्रम मिलाउनु पर्दछ। यो भन्नुपर्दा यो अहिले 3 महिनाबाट उँभोको बुङ्गुर हो। यो 3 महिनाभन्दा उँभोको यो बुङ्गुर हो। यसको लागि विशेष यो मल, यो पानी, पिसाबहरू चाहिँ अटोमेटिक अब यो मुनि गएर जान्छ होइन। त्यसको कारणले चाहिँ अब खासै फोहोर हुन पाउँदैन यो सिस्टममा चाहिँ। तपाईँको अब हेर्नुहोस् यो दानाको हो, यो दाना पनि अटोमेटिक अब ऊबाट आएको हुन्छ यो बाहिरबाट। तपाईँको अटोमेटिक अब सबै पानीदेखि सिस्टम सब अटोमेटिक सेन्सरबाट पानी पनि हामीले सेन्सरबाट उपलब्ध गराएको छौँ यहाँ।